अब अहिले बाबु पनि भोकाएर आउँछ, बाबालाई पनि भोक लाग्यो अरे, अब छोरीलाई पनि भोक लाग्यो होला। त्यसैको लागि माछा ठ्याक्कै अर्को रोटी माथिबाट लगाउने। अब यो त्यसै त चप्किन्न, अब यसलाई चप्काउनु त पर्यो। अब कसरी चप्काउने भनेपछि ठ्याक्क काँटी चमचको सहायताले हल्का हल्का र हल्का यस्तो गर्ने, आफै चप्किन्छ कि यो।
मम्मीले के गर्नुहुन्छ?
रोटी पकाउनुहुन्छ मामुले, अरू के गर्नुहुन्छ?
मम्मा यसरी किन बनायो?
अन्डा चप्काएको।
अन्नको चक्कनुहुन्छ किन बनाउनुहुन्छ?
अब अन्डा किन हाल्नुभयो? अब यता तावामा मैले राख्दैछु तेल।
मम्मा यो किन बनायो? किन बनायो? तुमको दिमाग है त?
ए मामुलाई त्यस्तो कसले भन्छ क्या, तुमको दिमाग हे त भनेर कसले? मैले रोटी पकाइदिएर मैले माछा पनि तार्दैछु है। यसरी कता गयो माछा? यसरी यो माछा अब जहाँ लगे नि माछा त तल निक्ल्यो, जहाँ लगे नि केही हुन्न अरे। तल दुई। Hello guys, welcome back to my YouTube channel. I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला भन्ने आशाका साथ म आज भिडियो सुरु गर्न गइसकेकी छु। म सिर्जना केसी राउत आज पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। त्यसपछि आज पनि हाम्रो यता माछा निकाल्दै हुन्छ, भर्खर तलाउमा पसेर यता माछा निकाल्न सुरु भएको छ। अब यो माछा निकालेर अलिअलि पाहुनालाई दिने, त्यसपछि घर खानको लागि। पानी पनि यति धेरै थियो, पुरै यति ठुलो तलाउ थियो नि, पानी पनि यहाँसम्म थियो भने अहिले सुक्दै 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 तल जमिनमा पुगिसक्यो। अब निकाल्दै हुन्छ माछा। श्रीमान र दाइ जानुभएको छ। अब माछा पानी त थोरै भएको छ, माछा अघि फर्किन लागिसक्यो। यता मेरो सासू र छोरी बस्नु भएको उता बाल्टी लिएर माछा उता चाल गरिसकेका छन्। अब यता यसरी उफ्रिन्छन् माछा, कति रमाई। ए हे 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 बापरे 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 बा, माछा त सिधै सिधै जमिनमा गइहाल्छन् कि उफ्रिएर। आउँछ नि यतै घुमेर। त्यसो भए ए यसरी माछा फाल्दै हुन्छ। फाल्नु फाल्नु रोक्नु के बिचरा भर्खर भर्खर पानी खान पायो। ए म अस्ति माछा निकाल्न आउँदा मैले चप्पलै यहीँ छोडेर गएको थिएँ क्या। ए पानी भए पो खेल्दै जानु सक्थ्यो, पानी छैन बिचरा क्याप क्याप खाएर। अलिकति पानी भरिहालौँ। सिधै यतापट्टि आउनु न, यता क्या सिधै। हाम्रो त रुटिन भइहाल्यो सधैँ माछा निकाल्ने खाने। त्यही बस्छ छोरी, अहिले त्यहाँबाट ग्वाममा यहाँ तल लोटिन्छ अहिले। झुल कसरी उठ्या, हावा पनि यतैबाट लाख नि त।
आमा कोन हात? कोन हात? कोन हात आमा? आमा।
हाल्नु हाल्नु। कस्तो हिलो भयो,
यो तल माछाको ताल यही हो। अस्ति भन्दा साना लाग्ने लाग्दैन
सबै यहाँ हिलोमा रहेछन् त, तर परेनन्।
धुलो लाग्दैन।
उता पर लग्नु त पर, ऊ यहाँबाट सिधै बगेर आपुटाको तल। म पनि बाल्टी समाउँदै पछि पछि तालको वरिपरि घुमिरहेको छु। परेनन्। तिन पटक निकालेर तिनी हाल्नु न, माइलो वार पठाउनु पान्छ। के हो यो सानो लोकल हो के हो यो?
होइन
पाल्या माछा हो?
जत्रो हालेको
तिन पटक निकालेको माछा निकालेर आइसक्यौँ। ए मेरो यता सासु आमा हुनुहुन्छ उता कोसेली पठाउनको लागि। माछाको यस्तो यस्तो गरेपछि गरी बिग्रिन अरे। मैले एकपटक मलाई याद आयो कि मैले पहाड गएको बेला काफल मेरो हाम्रो मामाले पठाउनु भएको थियो, यस्तै गरेर ए केराको उसमा लोब्रोमा काफल पठाउनु भएको थियो। अब केराको उसमा हाल्ने भने अरे त्यो बराबर गरेर भातमा
यसो गरेर प्लास्टिक भाँडा हाले हुन्न।
यसरी कता गयो माछा कता हराइगयो त माछा त यसरी बिग्रन अरे।
एक पोटी गर्ने।
पाँचवटा बिहा।
ए यसरी यो माछा अब जहाँ लगे नि माछा त तल निक्ल्यो, जहाँ लगे नि केही हुन्न अरे। तल दुईवटा अन्टी आएर चिसोले यो केराको भित्र चिसो हुन्छ नि त, त्यही भएर बिग्रेन। सुरु भइसक्यो। ल मेरो श्रीमानहरू माछा मारेर भोक लाग्यो अरे, अब म नास्ता पकाउँदैछु। अहिले दिउँसो त रोटी पकाउँदैछु, रोटीमा खाने तरकारी त छैन। यता छ अन्डा, अन्डा काटेर सबै नुन सबै राखेको छु। अब यसलाई अन्डालाई राम्रोसँग यसरी प्याज टमाटर सबै राखिसकेको छु। अब यसलाई अन्डालाई, तर यो के रोटी हो मलाई पनि थाहा छैन, गराएर त खान्छ मम्मीहरू।
इङ्ग्लिसमा होला कि यसको नाम। फिर्दैछु त,
कहाँ देखिन्छ?
मलाई देखिन्न। ल देखाउनु, यतै देखाउनु त त्यसो भए। अब अहिले बाबु पनि भोकाएर आउँछ, बाबालाई पनि भोक लाग्यो अरे, अब छोरीलाई पनि भोक लाग्यो होला। त्यसैको लागि माछा, यो त माछा पनि रोटीसँग खाने माछा पनि निकाल्नु भएको छ। अब माछा पनि निकाल्नु भयो। अनि त्यसपछि ठ्याक्कै यो रोटी यस्तो गर्ने, यो एउटा रोटी भयो तल, ठ्याक्कै अर्को रोटी माथिबाट लगाउने। अब यो त्यसै त चप्किन्न, अब यसलाई चप्काउनु त पर्यो। अब कसरी चप्काउने भनेपछि ठ्याक्क काँटी चमचको सहायताले हल्का हल्का र हल्का यस्तो गर्ने, आफै चप्किन्छ कि यो।
बाबा, मम्मीले के गर्नुहुन्छ?
रोटी पकाउनुहुन्छ मामुले, अरू के गर्नुहुन्छ?
मम्मा यसरी किन बनायो?
अन्डा चप्काएको।
अन्नको चक्कनुहुन्छ, किन बनाउनुहुन्छ?
अब अन्डा किन हाल्नुभयो? अब यता तावामा मैले राख्दैछु तेल।
मम्मा यो किन बनायो? किन बनायो? तुमको दिमाग है त?
ए मामुलाई त्यस्तो कसले भन्छ के तुमको दिमाग हे त भनेर कसले भन्छ?
ए मम्मा,
तिमीको दिमाग त्यो दिमाग आफ्नो नानीको मात्र दिमाग रहेछ।
वा हेर छोरी, अब कस्तो हुन्छ यो रोटी, हेर याम्मी हुन्छ।
अब
यिनी बच्चाको मात्र दिमाग रहेछ, यिनी बच्चाको मात्र।
मम्मा
छोरी यता हेर, या देख्यौ कान्छी कस्तो भयो रोटी?
यो अन्नको बोटीको अन्नमा हाल्ने हो।
एकैछिन पाकिहाल्छ नि, रोटी पातलो छ नि त कान्छा।
मम्मा मैले देखेँ, मम्मा मैले देखेँ।
तिमी कुरो बुझ्दिनौ कि कान्छा, देख्यौ? हो जाऊ थाल्ल्याउ थाल्ल्याउ, जाऊ जाऊ जाऊ।
मम्मा ए
हजुर
अय्या
बाबाले मलाई यसरी भन्छ बाबाले मलाई ए
जाऊ थाल्ल्याउ जाऊ छोरी।
थाल्नु।
मैले रोटी पकाइ भ्याएर मैले माछा पनि तार्दैछु है। यता यति माछा तार्दैछु, अरू चाहिँ हामीहरू बेलुका माछा कुकरमा सिटी लगाएर खान्छन्। रोटी पकाइसकेर अब यो माछा पाक्दैछ। अब यो माछा पाक्यो भने अब खानुहुन्छ। मम्मीले बुवाले त रोटी खाइसक्नुभयो, श्रीमानले पनि छोरीले पनि खाइसक्नुभयो। अझै श्रीमानलाई खान मन लाग्यो अरे, अब एकछिनपछि खानुहुन्छ। म यता माछाको रोस्ट बनाउँदैछु। ए हाम्रो माछाको रोस्ट पनि पाकिसक्यो। यता मेरो छोराले आएर नास्ता खाँदैछ। बाबु यता हेर त, हाई भनिदेऊ
हाई हाई हाई
नानी, हाई भन। तिम्रो चस्मा त्यही लाउँछौ?
मेरो जन्म।
लगाऊ त, कस्तो देखिन्छौ? वा मेरी छोरीलाई चस्मा कति राम्रो देखियो। वा।
तपाईँ हो है।